यो ठाउँमा पूजा गर्नको पछाडिको रहस्य भने निकै रोचक छ। अब यस विषयमा चाहिँ म भरे हाम्रो कान्छा बाजे तेजबहादुर सामीसँग म सोधपुछ गर्नेछु र भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ अब तपाईँहरूलाई म पूजाहरू गरेको दृश्य पनि यही भिडियोमा समेटेर देखाउनेछु।
अनि भाग अंशमा घर बनाएर त्यही ठाउँमा घरमा बस्दाखेरि अत्यन्तै दुख पिर भयो अनि मरोमराई पनि भयो। दुई तिनजना नानीहरू बिग्रिए मरे। त्यस पछाडि अनि राम्रो हेराउँदा कोराउँदाखेरि मेरो जेठा मामाले चाहिँ यस ठाउँमा देवी छन्, देवी निकाल्न सक्यौ नभने चाँडै निस्केर जाँदा हुन्छ, देवी निकाल्न सक्यौ भने मात्रै निस्कन गरेर बस्दाखेरि सुब्बे फापे हुन्छ भनेर ठहराएपछि निकालेको यो 5 सालमा हो यो देवी निकालेको 2005 सालमा।
2005 सालमा
अनि त्यस पछाडि चाहिँ हामीले यहाँ मान्यता गर्दै ल्याएको। अनि यो देवी आङमा चढाएर देवी प्रकट यहीँ छन् भनेर निकाल्न सक्ने भनेको चाहिँ तिलिहाङ भन्ने हाम्रै सन्तानको एउटा साम्यु जानपा रहेछ र उसको आङमा चढेर उसले यहीँनेरि छन् भनेर चाहिँ प्रष्ट गरेपछि अनि निकाल्यौँ 5 सालमा। अनि त्यहाँदेखि सुब्बे फापे यता घर उँभो बस्नु हुँदैन भनेर उँधो घर सरेर हामीले मान्दै ल्याएको हो। यो 5 सालदेखिको स्थापना हो यो।
परमेश्वर तिमी हेरी परमेश्वर यो यही ठाउँमा प्रकट भएर बसेको परमेश्वर देवी इन्द्रमाला महादेव सिंहका शीतला देवी सतकाली जरसिन्दा काली देवीलाई परमेश्वर परसुन धारा परमेश्वर भूमि धारा भनिकन परमेश्वर आज परमेश्वर यो चण्डी पूर्णिमाको परमेश्वर चण्डी पूर्णिमाको भाग यो वर्षेनी भागमा परमेश्वर जलधारा दुधधारा गरेछ है परमेश्वर परसुन धारा भूमि धाराहरू।
भएको घाँसहरू काटेर सफा गरेँ मैले। अनि यहाँ कुण्डहरू बाटेर राखेको छु। यहाँ जलधारा गर्ने ठाउँ यो कुण्डहरूभित्र चाहिन्छ लिङ्गो, त्यहाँ दुधीलोको पत्ता, त्यो पूजा गर्नलाई धुप बाल्नलाई कोइला चाहिन्छ। अनि कोइला रेडी गरेको छु मतलब कोइलाको लागि आगो फुकिरहेको छु। यहाँभित्र यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ ढोके पाले भनेर यहाँ पनि कुण्ड राख्नु बाँकी छ। त्यहाँ एउटा थान छ, त्यहाँभित्र यता माथि यहाँ मुनि यस्तो छ। यहाँ मुनि एकदम भित्र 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 पछि जाने ठाउँ छ। अनि त्यहाँ चाहिँ एउटा ढुङ्गामा सर्पको आकृति भएको ढुङ्गा पनि छ त्यहाँ, त्यो पनि भरे तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो माङदाना हामीलाई माङदाने भन्नुको कारण पनि यो देवीथानको कारणले भनिएको रे। हामी कति चाड गर्छौँ माङदाने भन्ने। अनि यो माङदाना अर्थात् यहाँ देवीथान निकाल्नु चाहिँ को पछाडिको रहस्य पनि लामो छ अरे। यो निकालेको लगभग यो यहाँको देवीथान निकालेको, यहाँ देवीथान निकालेर थान थपना मानेर चाहिँ पूजा गर्न सुरु भएको लगभग 100 वर्ष भयो होला। हाम्रो बमबहादुर बाजेको पालादेखि चाहिँ यहाँ पूजा गर्न थालिएको। हाम्रो बुवा भीमबहादुर, भीमबहादुरको बुवा जसबहादुर, जसबहादुरको बुवाहरू बमबहादुर, बुवा बमबहादुर भनेपछि लगभग 4 पुस्ता भयो अहिले आएर यहाँ पूजा गर्न थालिएको। माङदाने गाउँ हाम्रो घर, सैला काकाको घर। यहाँ यो जुन पूजा गर्ने ठाउँ छ नि, अघि माथिबाट देखाउनु बिर्सेछु। यो ठाउँमा चाहिँ एउटा ठुलो उत्तिसको रुख थियो, त्यो हामीले पूजा गर्दै गरेको भन्दा माथिपट्टि, पूजा गर्न लागेको भन्दा माथिपट्टिको त्यो थुम्कामा अझै पनि ठुटा त सायद देखिँदै रहेछ यो सेतो सेतो। त्यहाँ ठुलो उत्तिसको रुख थियो, अहिले चाहिँ त्यो छैन, किनभने पोहोर जेठमा हावाहुन्डरीले लडायो त्यसलाई, ढालिदियो। ऐतिहासिक रुख थियो, ढल्यो। त्यसको मैले भिडियो बनाऊँ भनेको थिएँ, तर त्यतिखेर विभिन्न कारणवश भिडियो बनाउन सकिनँ। यो चाहिँ हाम्रो कान्छा बाजेको घर, छेउ घर भन्छौँ हामी चाहिँ। माङदाने गाउँकै पुरानो घर यो। पहिले चाहिँ हाम्रो घर थियो, तर हामीले गत 4-5 वर्ष अगाडि नै लडायौँ, भूकम्पले भग्नाशेष अवस्थामा पारिदिएर। छेउ घर। ल, हाम्रो पुजारी बाबा पनि आइपुग्नु भयो, महिला काका धामी हुनुहुन्छ उहाँ चाहिँ, पूजा पनि यस्तो देवी देवराली हुँदा पुजारी पनि हो उहाँ। अब यहाँ सकेर हामी पर महादेव थान पनि जान्छौँ। शीतला पर महादेव थानमा पनि जान्छौँ हामी। अब यहाँ सकेपछि यो चाहिँ हामी विशेष गरेर माङदानेको परिवारले, जसबहादुर बमबहादुरको परिवारले मात्रै पूजाआजा गर्छौँ। यहाँ चाहिँ हामी विशेष गरेर हामी हाल चाहिँ 4 घर छौँ, तर यहाँ चाहिँ 2 घरको मान्छे मात्रै भेला भएको छौँ। पुजारी 12, म अनि यहाँ नानीहरू पनि छन् साँच्ची। ल परेवा, यहाँ चाहिँ परेवाहरू पनि लाग्छ। यो चाहिँ बिस्तारै बिस्तारै नलगाउँ भन्नेको, अब बिस्तारै हटाउने कुरा थियो। सधैँ यहाँ पाठाले हामी पूजा गर्थ्यौँ भने यो साल चाहिँ परेवाले पाठा, परेवा र कुखुरा हुन्थ्यो भने यो साल चाहिँ पाठा चाहिँ हटाएको। सालिन्दार हामी यसरी गर्दै गर्दै बलि पूजालाई चाहिँ अन्त्य गर्ने प्रयासमा छौँ हामी। दुध कुण्ड, जलधाराको लागि दुध, अन्डा, धुपबातीहरू, पुजारीको टोपी, पुजारीको नाति। सुबिन, के छ खबर?
ठिक छ
ठिक छ? आएको फुक्दैछौ? बाबा चाहिँ कहाँ जानुभयो?
बाबा घरमा।
घरमा?
खुट्टा बाँधेको छैन, अब खुट्टा बाँधेको छैन सल्लाह त्यो लगाएको
लु मेम्बी
हो। आखिर
कथन से नेचिला
त्यही हाल्दैन।
मेरो धाजा नाति मार्बी
वारो।
है गर्दा फुसा
ट्यालेन्ट गर्नु परेन मैले हो।
दुई
दुई भाग
हामी प्रसाद राख्ने के भन्छ यसलाई,
खिर प्रसाद
यस खिर पकाउनु यो साल भ्याइएन हतार भएर। अक्षता र
अथि चाहिन्छ।
पुतली यता माथि चाहिँ म पत्ता राखिराख्छु अनि मम्मी आएर राख्नुहुन्छ। एउटा एउटा थपनाउँदै।
परमेश्वर परसुन धारा परमेश्वर भूमि धारा भनिकन परमेश्वर आज परमेश्वर यो चण्डी पूर्णिमाको परमेश्वर चण्डी पूर्णिमाको भाग यो वर्षेनी भागमा परमेश्वर जलधारा दुधधारा गरेछ है परमेश्वर परसुन धारा भूमि धाराहरू परमेश्वर तिमी हेरी परमेश्वर त्यो हेरी परमेश्वर यो आकाशको परमेश्वर सूर्य चन्द्र देवताहरू परमेश्वर सूर्य चन्द्र देवताहरूलाई परमेश्वर जलधारा दुधधारा गरेछ परमेश्वर सूर्य देवता चन्द्र देवताहरूलाई नाम पुकार गरिकन तिमी हेरी सहस्र परमेश्वर आकाशको परमेश्वर तिमी सहस्र कोटी कोटी परमेश्वर तिमी हेरी परमेश्वर ऋषि वन ताराहरूलाई पनि जलधारा दुधधारा दिएको छ है परमेश्वर जलधारा दुधधारा गरेछ नाम पुकार गरिकन परमेश्वर तिमी हेरी परमेश्वर यो यही ठाउँमा प्रकट भएर बसेको परमेश्वर तिमी इन्द्रमाला महादेव सिंहका शीतला देवी सतकाली जरसिन्दा काली देवीलाई बैठन गरेर बस्ने परमेश्वर वनबजु बनास गरिदिई परमेश्वर।
यो फुलले त साह्रो पर्छ यहाँ।
आज अल्लाम धाजा गरिकन हेरी परमेश्वर, सिन्दुर गाजल गरिकन परमेश्वर हेरी फुको केश बासी मुख गरिकन परमेश्वर तिमीलाई दाँतको बिन्ती हातको सेवा गरिकन परमेश्वर तिमी परमेश्वर शिकारी राजा शिकारी रानीले परमेश्वर चौपयादीहरूमा बान नहानी दिनुपर्छ, घर गिरियादीमा परमेश्वर बान नहानी दिनुपर्छ। तिमी हेरी परमेश्वर परमेश्वर तिमी यो इन्द्रमाला महादेव सिंह शीतला देवीहरूले बैठन गरेर बस्ने परमेश्वर ढोके पालेहरू परमेश्वर ढोके पाले अझ जलधारा दुधधारा गरेर छ परमेश्वर फुल फलेदो गरिकन परमेश्वर यहाँ हेरी पर्छ यो हेरी पर्छ कुनै हंस सातोहरू नरोकिदिनु, हंस सातो नखिचिदिनु परमेश्वर सत्य परमेश्वर रक्षा गरिदेऊ है परमेश्वर ठाकुर।
थाहा छ यो फुल यहाँ।
अब यता
ढोका खुल्ला गरिदिनु भनेर हामी भित्र पस्दैछौँ।
ढोका ढोका ढोका।
अब यहाँनिर मैले
अब भोग खाने हो भने मात्रै जान्छु कि यहाँदेखि यता जान्छु कि। अब
चण्डी पूर्णिमाको अवसरमा हामीले यहाँ पूजा गरिसक्यौँ। पूजा गरिसकेको अवस्था छ र पूजा गरिसकेर चाहिँ अन्य भक्तजन लगायत हाम्रो पुजारी बा पनि घर गइसक्नु भएको छ। र मैले सुरुमै पनि भनेको थिएँ, यो चाहिँ हामी माङदानी परिवारभित्र मात्रै गर्छौँ पूजा आजा भनेर। र यो ठाउँमा चाहिँ कहिलेदेखि पूजा गर्न थालियो र किन पूजा गर्न थालियो भनेर चाहिँ हाम्रै परिवारको जेठो व्यक्ति हुनुहुन्छ, सम्भवतः खेवाङकै लिम्बू परिवार लिम्बू समुदायकै जेठो व्यक्ति हुनुहुन्छ होला, तेजबहादुर साम्यु, मेरो आफ्नै बाजे हुनुहुन्छ। उहाँलाई म यस सम्बन्धी उहाँसँग म कुराकानी गर्छु, कुराकानीतिर लागौँ।
भन्नु
यो पूजा आजा चाहिँ यहाँ कहिलेदेखि गर्न थाल्यो बाजे?
यहाँ त सम्म बारी थियो, यस्तो भित्र थान छ भन्ने नै थिएन।
हजुर,
यो त मैले थाहा पाइकन पछाडि निकालिएको। यो त 5 सालतिर मात्रै निकाल्न सफल भइएको। पहिले यसको माथि त्यो शिरमा ठुलो ढुङ्गाको उँभोपट्टिको ठुलो घर थियो, तर त्यहाँ यहाँ देवी रहेछन् भित्र, कसैलाई थाहा नभएर त्यहाँ घरमा बस्नेहरूलाई धेरै कति मरे मरे त्यहाँका परिवार त्यहाँनिरले घर छाडे फापेन भनेर त्यहाँदेखि त्यसभन्दा पछाडि पहिला ती खरेलहरू बसेका, त्यहाँदेखि चन्द्रशेखर खरेलहरू बसेको, त्यो दर्ता नै यो बारीको दर्ता चन्द्रशेखर दर्ता हो। अनि
यो अहिले पूजा गरेको ठाउँको माथि शिरमा चाहिँ
यो एरिया यो पहिलाको बस्ने इतिहासको खरेल दर्ता हो यो। अनि त्यो खरेलहरू पनि यहाँ देवी निकाल्न नसके पछि बस्न नसकेर तिनीहरू भागे गए। तिनीहरू 3-4 जना मरेपछि फापेन भनेर गएछन् तिनीहरू छोडेर। त्यस पछाडि मैदाली भन्ने आएर बस्यो यहाँ। त्यसले गर्दा यो मास्टरको पाखाको नाउँ मैदाली पाखो भन्छन्।
ए मान्छेको नाम मैदाली भन्ने मान्छे आएर चाहिँ माथि पाखामा बस्नुभयो।
मैदाली खर होइन, यहीँ बस्यो।
ए यहीँ माथि घडेरीमा
तर त्यो मैदाली कमाएकोले गर्दाखेरि मैदाली पाखो भन्छन्, त्यसको नामाकरण त्यसरी भएको। अनि पछि त्यो अधिकारीहरू आएर बसे त्यस मैदालीभन्दा पछाडि। अनि त्यो अधिकारीले बेच्दाखेरि चाहिँ मेरो हजुरबाले किनेको यो बारी। अनि यहाँ बस्दै लाँदाखेरि पछि भाग अंश गर्दाखेरि तिमीहरूको हजुरबाको भाग अंश पारिदिएछन्। अनि भाग अंशमा घर बनाएर त्यही ठाउँमा घरमा बस्दाखेरि अत्यन्तै दुख पिर भयो। अनि मरोमराई पनि भयो, 2-3 जना नानीहरू बिग्रिए मरे। त्यस पछाडि अनि राम्रो हेराउँदा कोराउँदाखेरि मेरो जेठा मामाले चाहिँ यस ठाउँमा देवी छन्, देवी निकाल्न सक्यौ नभने चाँडै निस्केर जाँदा हुन्छ, देवी निकाल्न सक्यौ भने मात्रै निस्कियान गरेर बस्दाखेरि सुब्बे फापे हुन्छ भनेर ठहराएपछि निकालेको यो 5 सालमा हो यो देवी निकालेको 2005 सालमा।
2005 सालमा।
अनि त्यस पछाडि चाहिँ हामीले यहाँ मान्यता गर्दै ल्याएको। अनि यो देवी आङमा चढाएर देवी प्रकट यहीँ छन् भनेर निकाल्न सक्ने भनेको चाहिँ तिलिहाङ भन्ने हाम्रै सन्तानको एउटा साम्यु जानपा रहेछ र उसको आङमा चढेर उसले यहीँनेरि छन् भनेर चाहिँ प्रष्ट गरेपछि अनि निकाल्यौँ 5 सालमा। अनि त्यहाँदेखि सुब्बे फापे यता घर उँभो बस्नु हुँदैन भनेर उँधो घर सरेर हामीले मान्दै ल्याएको हो। यो 5 सालदेखिको स्थापना हो यो। सबै गरेर यहाँ खोल्दै लाँदाखेरि त यस्तो सम्म बारी थियो, यहाँ खन्दै खन्दै लगेपछि यस्ता ढुङ्गाहरू निस्किँदै गए, ओढार निस्किँदै गए। त्यस पछाडि अनि भित्र कसैले यता कोट्यायो कसैले त्यता कोट्यायो, खन्दै लाँदाखेरि त्यहाँनिर त्यहाँ सानो प्वाल भएपछि चाहिँ अनि यहीँ नै छन् भनेर प्रष्ट गरेर अनि निकाले भित्र। अनि हेर्दाखेरि निकालेर भित्र पसेर हेर्दाखेरि अनि थपना जर्जर नै हो महादेवको थपना त, अनि त्यो बनाएर राख्या होइन नि, त्यस्तो ठ्याक्कै मान्छे उभिएको जस्तो थपना छ नि त भित्र, काँडै काँडा भएको।
काँडै काँडा स्वरूपको ढुङ्गा छ।
अनि त्यहाँबाट अनि विश्वास भएर हामीले आजसम्म मान्दै ल्याउँदैछौँ। यहाँ मान्न छोडियो भनेदेखि ठुलो बित्तोल भइहाल्छ। अनि यहाँ त साह्रै छेछेची छन् र मान्नुपर्ने हामीले त्यसरी हो र मान्नुपर्छ।
बाजेको पनि बाजेले यहाँ जग्गा किनेर बस्नुभयो। त्योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो हाम्रो बाजे? उहाँको नाम चाहिँ के हो बाजेको नाम?
मनराज
मणिराज।
मेरो चाहिँ बाजे, तिमीहरूको त सुबाजे होइन, ताक बाजे पो तेरो त।
सुबाजे। ए मणिराज ताक बाजे। मणिराज बाजेको पालादेखि चाहिँ हामीले यहाँ पूजा गर्दै आएको बाजे।
मणिराज पाला होइन, मेरै बाबुको पाला, तिमीहरूको सुबाजेको पाला हो।
ए बमबहादुर।
बमबहादुरको पालादेखि चाहिँ गर्दै ल्याएको नि।
ए त्यस पछाडि पूजा गर्न थालेपछि चाहिँ सुब्बे फाब्बे भइरहेछ
सुबित फापे भयो। अनि त्यहाँदेखि त राम्रो भयो, मरोमराई त्यति भएन। अनि यही ठाउँमा अनि नासपाते माइला हो भन्ने प्रख्यात नाउँ पनि रह्यो। अनि यस ठाउँमा बसोबासो गरियो, सुब्बे फापे भयो र अहिलेसम्म बसिँदैछ। जग्गा जमिनहरू वरपर यहाँदेखि नै अनि लिँदै थप्दै थप्दै लगेपछि यहाँको बसोबासो भएर अनि यस एरियामा त कति 7, 8, 9, 10 घर बनाउँदाखेरि बस्ने जग्गा जमिनहरू छ नि त हौ यो एरियामा। अरू ठाउँमाथि थप्दै लगियो, झन्डै 200 रोपनी जति त माथि हाम्रो पाखाहरू छ, माथि जङ्गलहरू छ, खरबारीहरू छ। नापीमा पनि कतिले त छोडे जङ्गल भनेर, हामीले त सबै नापाएको छ।
मणिराजको सन्तानको भनौँ न।
मणिराजकै सन्तानले पनि होइन, मणिराजका सन्तान त अरू धेरै फैलिगयो नि, हामी त यता बमबहादुरको सन्तान, बमबहादुरको सन्तानले मात्रै हामीले यता कभर गरे।
ए बमबहादुरको सन्तान मात्रै।
अनि अरू त अनि कोही तल बसे, कोही तल डाँडाबारी गए, पुछारेहरू तल पुछार घरतिर गए। अनि हामी बमबहादुरको सन्तान मात्रै नि यहाँ बस्ने त।
ए जस्तै अब बाजे त पाको भइसक्नुभयो। यहाँ चाहिँ पूजा गर्दाखेरि के के अरू मुन्दुमै चाहिन्छ कि हामी लाटा मुर्खाले नै गर्न सकिन्छ कि पुजारी नै चाहिन्छ यहाँ चाहिँ?
यहाँ त होइन, यहाँ त राम्ररी थान थपना चिनेपछि त अनि सुग्घर शुद्ध भएर त्यहाँदेखि चोखो नितो भएर अनि महादेवहरूलाई नयाँ वेदहरू दुधकुण्डहरू गरेर अनि फलाहार गरेर यसरी मान्यता मान्ने गरेको नि हो। पुवाहरू यस्तो के के चढाएर महादेवहरूलाई अनि भोग खाने देवी जतिलाई चाहिँ भोग, सिंहदेवीलाई, शीतला देवीलाई भोग, अरू पनि देवी छन् त्यहाँ, सप्तकालीहरूलाई नयाँ वेदहरू गरेर खिरहरू चढाएर गर्ने, जरासिन्ध काली छन्, सप्तकाली छन्, ती थानहरू त छन् नि त अरू पनि।
जस्तै यो थान थपना चिन्ने मान्छेले चाहिँ अब पुजारी मतलब धामी झाँक्री नै चाहिँदैन।
पुजारी हामीले पूजा धामी चाहिँदैन, धामी झाँक्री चाहिरहँदैन।
ए हामी
हामीले त नित्य, हामी त सधैँ पुजारी नै भएर बसेको पो त। यहाँ त पुर्ने पछि दुध कुण्ड गर्छौँ, शक्ति बलवान माग्छौँ,
बाजेहरूले पूजा गर्दै हुनुहुन्छ पहिलेदेखि।
अनि हामीले दुध कुण्ड गर्छौँ, पुर्ने पछि धुपद्वार गर्छौँ। अनि उधौलीमा बाला चतुर्दशीमा महादेवलाई महाबत्ती बाल्छौँ। अनि चण्डी पूर्णिमामा देवीलाई पूजा दिएर महादेवहरूलाई नयाँ भेदहरू चढाएर मान मान्यता गर्छौँ। अनि हामी त यहाँ अहिलेसम्म अब पहिले त औँसी पूर्णिमा धुपद्वार गर्नुपर्छ भनेर पहिले नयाँ नयाँ निकाल्दाखेरि त त्यसरी मान्यौँ। त्यसभन्दा पछाडि चाहिँ महिनामा एकचोटि पूर्णिमा चाहिँ हामी अझै पनि चढाउँदैछौँ, धुपकुण्ड चढाउँछौँ, धुपद्वार गर्छौँ महिनै पछि।
सधैँ त पाठा पनि काटेर पूजा गर्थ्यौँ, यो साल चाहिँ परेवा मात्रै भयो नि बाजे, यत्तिकै छोड्ने हो अब बलि पूजा चाहिँ?
होइन, बलि पूजा त छोड्नुलाई अलिक त्यति राम्रो हुँदैन भनेर चाहिँ पाठा दिनेमा परेवा पूजा बलि पूजा नै गर्दैछौँ। पारिपट्टि पञ्चकन्यामा जहिले बलि पूजा गर्ने अनि अबदेखि नगर्ने भनेर रोटा पकाएर बाहुन पढाएर तमास गर्दाखेरि त्यहाँ गरिसक्नु नै दिएन, हावा हुन्डरीले दुनियाँको छाना उडायो। अनि अर्का साल पनि त्यस्तै भएर अनि त्यहाँ पनि बलि पूजा नै दिन्छन् होला यसखेर चाहिँ।
ए
त्यहाँ बलि पूजा खानेलाई बलि पूजा नदिँदा चाहिँ अलिक बितोलै हुँदो रहेछ। अनि हामीले चाहिँ यहाँ पाठा दिए पनि पाठा दिनेलाई पनि बलि पूजा नै दिन्छौँ, परेवाले गर्छौँ।
परेवाले अब बिस्तारै बिस्तारै चाहिँ छोड्दा हुन्छ कि कसो हुन्छ अब?
अब यो सुबे पापे अलिक त्यस्तै नयाँ भेदहरू के के गर्दा बाहुन पढाएर बाहुन विधिबाट गर्दा हुन्छ भने त हुन्छ, तर पञ्चकन्यामा जस्तै गर्दा गर्दै हावाहुरीले गरिसक्नै दिँदैन भने त अनि त्यो परेवा बलि पूजा नै दिँदै ल्याउनुपर्छ। त्यो हामीलाई खासै जानपा ल्याएर धामी ल्याएर नचाउने, धामीले चाहिँ फलाकेर यहाँ गर्ने होइन, जस्तै चोखो नितो भएर गर्ने हो यो।
ए चोखो नितो भएर थान थपना चिन्ने मान्छेले गर्दा हुने रहेछ यहाँको पूजा।
जसले पनि गर्दा हुने हो। थान थपना चिन्ने मान्छेले चाहिँ त्यहाँ धामी चाहिरहँदैन।
ए त्यही त, यो देवी थान यहाँ उत्पत्ति यहाँ उत्खनन गरेर निकालेपछि चाहिँ हाम्रो सन्तानलाई चाहिँ माङदाने भनेर,
माङथान भनेको चाहिँ पर्वतपुराबाट चाहिँ देवीलाई अथवा देवथानलाई चाहिँ माङथान भन्छौँ हामी।
ए माङदानलाई नै माङदाने भएको पछाडि बोल्दा।
त्यो देवी थानलाई चाहिँ माङधाने बनाएर माङधाने भन्छन् हामीहरूको नामाकरण नै त्यसरी यो देवीले गर्दा यो बसोबासोले माङधाने गाउँ, माङधाने बस्ती, माङधाने घर भन्छन् नि त। अनि त्यो देवीको थान मानेर, महादेवको थान मानेर बस्ने हुनाले माङधाने हाम्रो नामाकरण भएको।
ए हुन्छ बाजे ल।
ल ल, यसको विधानसम्म जानेको मैले त त्यति नै हो। त्यहाँभन्दा त योभन्दा पहिले त मानेकै थिएन, त्यहाँभन्दा अगाडि त यस्तो सम्म बारी थियो। यहाँ देवी छ भनेर कसैले नै शङ्का गर्नै नसम्झिँदा हुने नि, यस्तो सम्म थियो। खन्दै लगेर यस्तो निकाले यहीँ छ भनेर त्यसकेरको त धामी एकदम प्रख्यात नि हौ। अब यहाँ यस्तो सम्म बारीमा टारमा त्यहाँनिर खन्दाखेरि भित्र छन् भनेर पत्ता लगाउने, अनि खन्दै लगेपछि चाहिँ फेरि भित्र निकाल्दाखेरि खनेर भुवान निस्क्यो, टोड्का बनियो, टोड्का बनेर भित्र हेर्दाखेरि अब ठ्याक्कै अब काँडै काँडा भएको थपना छ, महादेवको थपना। अनि अब त्यो बनाउटी थपना ल्याएर यसो राखेर गाडेको होइन, बट उचाल्नै नसकिने त्यत्रो मान्छे जत्रो थपना छ, ठाडै उभिएर बसेको काँडै सरीको महादेव, इन्द्रमाला महादेव भनेर नामाकरण त्यसरी त्यही धामीले नामा निकालिएको।
पहिले जस्तो अब अहिले त मुन्दुमहरू पनि धामी झाँक्रीमा पनि छैन होइन बाजे?
धामी झाँक्री त छन् नै छन् त, तर पहिला जस्ता छैनन्, छेछेती छैनन् त्यस्तो प्रष्ट। पहिला वज्र पार्थे, यसकेर वज्र पार्दैनन्, सकिए ती धामीहरू पनि लोप हुँदै गएका। अब
यहाँ माथि यो यही देवीथानको माथि शिरमा घडेरी अझै पनि छ, त्यहाँ घडेरी घर है भन्छौँ हामी। त्यहाँ चाहिँ 3 परिवार चाहिँ उठेको भन्नुभएन?
त्यहाँ बसोबासो उठेको। अनि हामीहरूलाई पनि त्यो घडेरीमा मेरो जेठा मामाले ऊ बिजुवा पनि ज्योतिष पनि, अनि उसले रौट कोरेर हेर्दा बिजुवा विधानबाट हेर्दाखेरि यहाँ देवी छन्, यहाँ देवीले धेरै मान्छे निकाली बिगारिसकेछ, तिमीहरूलाई पनि यहाँ यो देवी निकालेर मान मान्यता गर्न सक्यौ न भने त तिमीहरूले पनि बेलैमा ठाउँ छिट्टै छोड्नुपर्छ, निकाल्न सक्यौ भने मात्रै बसोबासो हुन्छ भनेर ठहराएपछि अनि ठहराउँदै लाँदा पहिला त अलग्गै यसो चोखो ठाउँमा अग्लो ठाउँमा यहाँ नजिकै गएर यसो धुपद्वार गरेर निस्किनु देवी तिमी उत्रिनु भनेर बल त्यस्तो पुकारा गर्नु भनेपछि अनि त्यहाँ मान्ने पनि गरेको थियो अलग्गै, त्यहाँ बिहान धुप लाउने गरेको थियो। अनि पछि पछि चाहिँ अनि यहाँ निकाल्नै पर्छ भनेर खोजी गर्दै लगेपछि खन्दै लगेपछि अनि निस्किएपछि मान्यता गरिएको हामीहरूले।
हुन्छ बाजे जानकारीको लागि।
ल ल ल, मैले जानेको जस्तो बुझेको जस्तो मैले भनिदिएँ, मलाई थाहा भएको जस्तो। ल।